आदर्श सुवेदी र आज म प्रत्यागमन कथाको बारेमा केही भन्न गइरहेको छु। प्रत्यागमन कथा गुरुप्रसाद मैनालीद्वारा लेखिएको हो। उनको जन्म 1957 भदौ 13मा भएको थियो। अनि गुरुप्रसाद मैनालीले नेपाली साहित्यमा ठुलो भूमिका खेलेका छन् र उनको मृत्यु चाहिँ 2028 आर्यघाट काठमाडौँमा भएको थियो। प्रत्यागमन कथामा मुख्य चार पात्रहरू छन्: रामु, निर्मल, शोभा अनि दुलही। रामु 1.5 वर्षको हुँदै उनी अनाथ हुन्छन् अनि उनको यो संसारमा भाउजू शोभा र दाजु निर्मल बाहेक कोही हुँदैनन्। भाउजू शोभाले यो कथामा एउटा आदर्श महिलाको रोल खेलेकी छिन्, भूमिका निर्वाह गरेकी छिन्, होइन। स्टप। शोभाले रामुलाई आमा तुलनीय माया दिएकी छिन्, होइन। अनि यसै क्रममा रामु प्रथम श्रेणीमा रामुले एसएलसी पास गरे र रामु चाहिँ कुर्चीमा बसेर शोभालाई आफ्नो पास गरेको विवरण सुनाइरहेका छन्। निर्मल त्यतिखेर एक सामान्य शिक्षक थिए। उनको मासिक आम्दानी भनेको 60 रुपैयाँ थियो। 60 रुपैयाँ भए बापत पनि निर्मलको आम्दानी 60 भए पनि उनले आफ्नो भाइ रामुलाई विज्ञानमा एमएससी गराए। अनि एमएससी विज्ञानमा पास भएको 2 वर्षपछि चाहिँ उन्मत्त राजले आफ्नो छोरी दिइन् रामुलाई। अनि बिहा भए लगतै उनले त्रिचन्द्र कलेजमा जागिर पनि पाए। जुन घरमा मासिक 60 रुपियाँ भित्रिन्थ्यो, अब त्यो घरमा मासिक 560 रुपियाँ भित्रिन थाल्यो। अनि घर सम्पन्न देखिन थाल्यो। अनि रामुकी दुलही चाहिँ 2-3 महिना माइत बसेर फर्किँदाखेरि फर्किन्। अनि फर्किएपछि रामुले भाउजू शोभालाई सघाउन एउटा सुसारे पनि ल्याए। अनि रामुलाई भेट्न ठुला ठुला मान्छे आउँदथे। अनि पढ्ने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। अनि हिजोको दरिद्र घर आज सम्पन्न देखियो। अनि यसै क्रममा दुलही चाहिँ एकदम कस्तो भन्दा अल्छी प्रकारकी थिइन्, होइन। त्यो मेकअप गरे श्रृङ्गार प्रकार गरेर झ्यालबाट बाहिर हेरेर बस्थिन्। घरमा भाउजू शोभालाई केही सहयोग गर्दैनथिन्। अनि एक दिनको कुरा हो, दाजु निर्मल र रामुको दुलहीलाई लिएर झगडा पर्यो। रामुले दाजुसँग आफ्नो त्यो अंश बन्डा माग्यो, आफ्नो अंश माग्यो। अनि दाजु निर्मलले चाहिँ रामुलाई हामी तीर्थयात्रामा गएर आउँछौँ, बाँच्यौँ भने मऱ्यौँ भने सबै तेरो हुन्छ, यो दुःख हुन्न, बाँचेछौँ भने अनि सोचौँ न भन्यो। अनि त्यही दिन चाहिँ अनि त्यस दिन चाहिँ एउटा डोली आयो। अनि रामु र रामुकी दुलही चाहिँ आफ्नो बुबाको जुद्ध सडकको घरमा नयाँ गृहस्थी सुरु गरे। निर्मलको घर परिवार फेरि पहिला जस्तै दरिद्र हुन थाल्यो। रामुले छोरा पनि पाए। आफ्नो छोराको व्रतबन्धमा भाउजू निर्मल कसैलाई नै बोलाएनन्। अनि भाउजू शोभालाई यही कुराको चित्त बुझेको थिएन। अनि निर्मलको घरमा फेरि मासिक 60 रुपियाँ भित्रिन थाल्यो, होइन। अनि एक दिनको कुरा हो, एकजना महिला चाहिँ दगुर्दै भाउजू शोभासँग रामु बिरामी छन् भनेर कुरा गर्न थालिन्। अनि भाउजू शोभा चाहिँ आत्तिएर रामु भइथिन् गइन्। रामुको स्वास्थ्य धेरै नाजुक भएको रहेछ। कोठा तन्ना हेर्दा सबै यताउता नमिलेको रहेछ। जब भाउजू शोभाले चाहिँ दुलहीको बारेमा सोधिन्, दुलही चाहिँ आफ्नो आमासँग बाहिर घुम्न गएकी रहेछन्। भाउजू शोभाले चाहिँ रामुको स्याहार सुसार गर्न थालिन्। खाना पकाउने, लुगा धुनेदेखि लिएर सबै काम उनले नै गरिन्।
The time now is 6.
स्याहारसुसार गर्न थालिन्। रामु ठिक भएपछि फेरि आफ्नो दाजु निर्मल र शोभासँगै बस्ने निर्णय गरे र रामु फेरि घर फर्किए।